माननीय श्री नबिना लामा, समय 3 मिनट। यसपछि माननीय श्री शान्तिमाया तामाङ।
सम्माननीय सभापति सभामुख महोदय, म यो सम्मानित बैठकमा मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु कि माननीय डाक्टर बिन्दा पाण्डेज्यूले जुन सङ्कल्प प्रस्ताव ल्याउनु भएको छ कि यो समय सान्दर्भिक त छ, तर आज के सदनले के ढिलासुस्ती पनि गरेको कुरा मैले महसुस गरिरहेको छु। त्यसकारण यो सङ्कल्प प्रस्तावलाई पूर्ण समर्थन गर्दै र स्वागत गर्दै म आफ्नो केही भनाइहरू राख्न चाहन्छु कि आज हामी कस्तो समाज निर्माण गर्दैछौँ र विश्वमा नेपाल सगरमाथाको देश, गौतम बुद्ध जन्मेको देश, वीर गोर्खालीको देश जस्तो परिचयसँगै अहिले नेपाल दुईवटा नामले परिचय हुन थालेको भन्ने कुरा मलाई आभास भइरहेको छु। त्यसकारण पहिलो हाम्रो देश किशोरी छाउपट्टि छाउ गोठ सर्पले डसेर ज्यान गुमाउनु परेको घटना अमेरिकी, बेलायत, रुस र अधिकांश युरोपका पत्रपत्रिकामा छाउ गोठमा मरेकी किशोरीको तस्बिर र समाचारले ठुलो स्थान प्राप्त गरेको छ। परम्पराका नाममा समाजमा अन्धविश्वासले गर्दा अकालमा महिलाले ज्यान गुमाउनु परेको छ। यो समस्या यथाशक्य चाँडो हल खोज्न छाउपट्टि प्रथालाई फौजदारी अपराधको रूपमा परिभाषित गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु र साथै पाठ्यक्रममै विद्यालयसम्मको पाठ्यक्रममै समावेश गर्न पनि म अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, दोस्रो महिला माथि हुने हिंसाको घटना दिन प्रतिदिन बढ्दै गएको छ। अन्तर्राष्ट्रिय छवि एक बलात्कारीको देशको रूपमा भइरहेको छ कि भन्ने कुरामा हामीलाई सबैलाई लागेको छ। अल जजिरा टेलिभिजनले मार्च 8, 2015 प्रकाशन गरेको एक समाचारमा नेपालमा हरेक दिन 3 महिलाको बलात्कार भएको घटना प्रहरीमा दर्ज हुन्छन् र योभन्दा 3 गुणा घटनाकोमा प्रहरीमा उजुरी नै हुँदैनन्। बलात्कारको घटना आजै बन्यो भने ठाडो दिशामा बढ्दै गरेको छ। चाहे त्यो काभ्रेमा होस्, चाहे कञ्चनपुरको निर्मला पन्तमाथि होस्, चाहे चाहिँ किशोरी चाहिँ एसएलसीमा परीक्षा दिए फर्किनेको क्रममा सामूहिक बलात्कार हो, यस्ता धेरै समाचारहरू हामीले थाहै नै छ। त्यसकारण यो दिन प्रतिदिन एउटा दिनौँ बढ्दै गएको छ। त्यसकारण यसको एउटा सामूहिक हाम्रो चाहिँ बहुआयामिक ढङ्गले यो समस्यालाई समाधान गर्ने र यो समस्यालाई एउटा कानुनी प्रावधान गर्न जरुरी छ भन्ने कुरा म के कुराहरू राख्न चाहन्छु। यो सरकारले चाहिँ कानुन बमोजिम नै यसलाई एउटा कानुनी प्रावधान बनाउनुपर्छ। चाहे त्यो हिंसाको घटना होस्, चाहे बलात्कारीको घटना होस्, चाहे एसिड होस्, चाहे विभिन्न छाउ होस्, यसलाई छुट्टै ढङ्गले लानुपर्छ। र यो अर्को कुरा चाहिँ यो चाहिँ हामीले पाठ्यक्रममै राख्नुपर्छ। यो चाहिँ छुट्टै खालको नेसनल क्राइम ब्युरो बनाउन जरुरी छ। अर्को कुरा चाहिँ यो विभिन्न खालका इन्टरनेटको माध्यमबाट विकसित देशको जस्तै हामीले कुन उमेरको क्राइटेरियामा किशोरीहरूलाई राख्ने भन्ने कुरा पनि यहाँ राख्नुपर्छ। अर्को कुरा चाहिँ पीडितलाई पैतृक सम्पत्तिबाट क्षतिपूर्तिको व्यवस्था आफैले तिर्ने कुराको चाहिँ व्यवस्था गर्नुपर्छ र आजीवन कारावासको सजाय हुनुपर्छ। अर्को कुरा उसले जुन विदेश जान पाउनेबाट वञ्चित हुने त्यो पीडित जुन चाहिँ बलात्कारी छ त्यसको रेकर्डको एउटा हामीले बायोग्राफी र जुन रेकर्ड नै राख्न जरुरी छ। अर्को कुरा बलात्कार घटनाको फास्ट ट्र्याकको सुनाइ गर्ने र यथाशीघ्र सजायको व्यवस्था गर्नुपर्छ भन्ने कुरो सँगसँगै म चाहिँ अझै पनि के भन्न चाहन्छु भने नेपालमा बलात्कारको घटना प्रतिदिन बढ्दै गएको कारणले हामीले चाहिँ यसलाई विशेष गरी मैले अघि पनि भने यो इन्टरनेटको माध्यमबाट पनि बढ्दो चाहिँ।